थाक्रे गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम थाक्रे गाउँपालिकाको गाउँ सभामा यो विधेयक प्रस्तुत गरिएको छ। यस ऐनको नाम आर्थिक विधेयक 2083 रहेको छ। यो विधेयक यस गाउँ सभाले पारित गरे पश्चात मिति 2083 साल साउन 1 गतेदेखि थाक्रे गाउँपालिका क्षेत्रमा लागू हुनेछ। 1. सम्पत्ति कर। गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाको स्वामित्वमा रहेको जग्गामा बनेको भौतिक संरचना, घर र त्यसले चर्चेको जग्गामा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिम लगाइने सम्पत्ति करको दर अनुसूची 1 क मा उल्लेख भए बमोजिम हुनेछ। 3. यस दफा बमोजिम सम्पत्ति कर प्रयोजनका लागि जग्गा र घरको मूल्याङ्कन दर तथा घरको हाँसकट्टी दर अनुसूची 1 ख मा उल्लेख भए बमोजिम हुनेछ। 2. भूमिकर मालपोत। गाउँपालिका क्षेत्रभित्रका जग्गामा क्षेत्रफलको आधारमा मालपोत लगाइने र असुल उपर गरिनेछ। तर दफा 1 बमोजिम सम्पत्ति कर लगाइएको जग्गामा भूमि कर मालपोत लगाइने छैन। 2. उपदफा 1 बमोजिम लगाइने मालपोतको दर अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। 3. घर जग्गा बहाल कर। 1. गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, घरको कोठा, पसल, ग्यारेज, गोदाम, टहरा, सेड, कारखाना, जग्गा वा पोखरी पुरै वा आंशिक तौरले बहालमा दिई प्राप्त गरेको आयमा बहाल कर लगाइनेछ। असुल उपर लगाइनेछ। बहाल कर लगाइने र असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिम लगाइने घर जग्गा बहाल करको दर अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। 4. व्यवसाय कर। गाउँपालिका क्षेत्रभित्र सञ्चालित उद्योग, व्यापार, व्यवसाय वा सेवामा व्यवसायको प्रकृति, पुँजी लगानी र आर्थिक कारोबारका आधारमा वर्गीकरण गरी व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिम व्यवसाय कर असुली गर्दा बैंक तथा वित्तीय संस्था, सुपरमार्केट एवं अन्य व्यवसायको प्रत्येक कारोबार स्थललाई अलग अलग एकाइ मानी कर असुल गरिनेछ। 3. यस दफा बमोजिम लगाइने व्यवसाय करको दर अनुसूची 4 मा उल्लेख भए बमोजिम हुनेछ। 5. जडीबुटी, कवाडी र वन्यजन्य शुल्क वस्तु शुल्क। 1. गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले खोटो, कवाडी, माल र प्रचलित कानुनले निषेध गरेका बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिम जडीबुटी, कवाडी तथा जीव जन्तु कर लगाइने र असुल उपर गरिनेछ। तर त्यस्ता वस्तुको व्यवसाय गर्ने व्यक्ति वा कम्पनीलाई दफा 4 बमोजिम व्यवसाय कर लगाइएको अवस्थामा यस दफा बमोजिमको कर लगाइने छैन। 6. सवारी साधन कर। गाउँपालिका क्षेत्रभित्रका रिक्सा, अटो रिक्सा, विद्युतीय रिक्सा जस्ता सवारी साधनको दर्ता वार्षिक नवीकरणमा गाउँपालिकाले सवारी साधन कर लगाउने र उठाउनेछ। 2 उपदफा 1 बमोजिम लगाइने सवारी साधन करको दर अनुसूची 6 मा तोकिए बमोजिम हुनेछ। 7. विज्ञापन कर। 1. गाउँपालिका क्षेत्रभित्र हुने विज्ञापन, प्रचार प्रसार आदिका लागि राखिने digital board, sign board, glow board, stall आदिमा विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। 2 उपदफा 1 बमोजिम लगाइने विज्ञापन करको दर अनुसूची 7 मा तोकिए बमोजिम हुनेछ। 8. मनोरञ्जन कर। गाउँपालिका क्षेत्र गाउँपालिकाले प्रदेश कानुनले तोके बमोजिमका सेवा र क्षेत्रमा सोही कानुनमा तोकिएको दरमा मनोरञ्जन कर अनुसूची 8 मा तोकिए बमोजिम लगाई असुल उपर गर्नेछ। 9. बहाल बिटौरी कर शुल्क। गाउँपालिका क्षेत्रभित्रका सार्वजनिक प्रति वा ऐलानी जग्गालाई उपयोग गरी बनाइएका टहरा, छाप्रा, पसल वा आवास तथा गाउँपालिकाले निर्माण, रेखदेख वा सञ्चालन गरेका हाट बजार वा पसलमा बहाल बिटौरी कर शुल्क लगाई असुल उपर गरिनेछ। 2 उपदफा 1 बमोजिम लगाइने बहाल बिटौरी शुल्कको दर अनुसूची 9 मा तोकिए बमोजिम हुनेछ। 10. पार्किङ शुल्क। गाउँपालिकाले आफ्नो क्षेत्रभित्र तोकेको पार्किङ स्थलमा सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 10 मा उल्लेख भए बमोजिमको दरमा पार्किङ शुल्क लगाइने र असुल उपर गरिनेछ। 11. Trekking, kayaking, canoeing, bungee jumping, zip flyer तथा ऱ्याफ्टिङ शुल्क। गाउँपालिकाले आफ्नो क्षेत्रभित्र trekking, kayaking, canoeing, bungee jumping, zip flyer तथा ऱ्याफ्टिङ सेवा र व्यवसाय सञ्चालन गरे बापत अनुसूची 11 मा उल्लेख भए बमोजिमको दरमा शुल्क लगाइने र असुल उपर गरिनेछ। 12. सडक मर्मत सुधार सेवा शुल्क। गाउँपालिकाले आफ्नो निर्माण गरेको वा आफूलाई हस्तान्तरण भई आएका सडकहरूमा सञ्चालन हुने सवारी साधनहरूमा अनुसूची 12 मा उल्लेख भए बमोजिमको दरमा सेवा शुल्क लगाइने र असुल उपर गरिनेछ। 13. वातावरण तथा सरसफाई शुल्क। गाउँपालिकाले आफ्नो क्षेत्रभित्रका प्राकृतिक स्रोतका व्यावसायिक रूपमा उपयोग गरे बापत अनुसूची 13 मा उल्लेख भए बमोजिमका दरमा वातावरण तथा सरसफाई शुल्क लगाइने र असुल उपर गरिनेछ। सेवा शुल्क तथा सिफारिस प्रमाणित दस्तुर। गाउँपालिकाले कार्यपालिकाको कार्यालय तथा वडा कार्यालय मार्फत उपलब्ध गराइने विभिन्न किसिमका सेवा सिफारिस प्रमाणित इजाजत जस्ता प्रशासनिक सेवामा अनुसूची 14 मा उल्लेखित दरमा शुल्क तथा दस्तुर लगाई असुल उपर गर्नेछ। 15। प्राकृतिक स्रोत बिक्री तथा निकासी शुल्क। गाउँपालिकाले आफ्नो क्षेत्रभित्रको खोला, नाला वा खानी स्थलबाट वातावरणीय प्रभाव मूल्याङ्कन EIA वा प्रारम्भिक वातावरणीय परीक्षण IEE बाट तोकिएको परिणाममा सङ्कलन हुने ढुङ्गा, गिटी, बालुवा एवं माटो जन्य वस्तुहरूमा बागमती प्रदेश सरकारको प्रदेश आर्थिक ऐनमा तोकिए अनुसार र इँटा बिक्री तथा निकासीका लागि अनुसूची 15 का दरमा शुल्क निर्धारण गरी रकम सङ्कलन गर्नेछ। 2 उपदफा 1 बमोजिमको ढुङ्गा, गिटी, बालुवा एवं माटो जन्य वस्तुहरू बिक्री गर्दा बिक्रीको दर तथा उपलब्ध परिणामका आधारमा कायम गरी न्यूनतम बिक्री मूल्यमा ठेक्का बराबर गरी लगाउन सकिनेछ। दर 72। खानीजन्य पदार्थको निकासी तथा बिक्री शुल्क सङ्कलन। स्वीकृत प्रारम्भिक वातावरणीय परीक्षण IE प्रतिवेदनका उल्लेखित नदी, नाला, खोला तथा स्वीकृत खानी क्षेत्रहरूबाट तोकिएको परिणामभन्दा बढी उत्खनन नहुने गरी रोडा क्रसरबाट निस्केको सरसामान भट्टामा प्रयोग हुने माटो, ग्राभेल, बालुवा, ढुङ्गा, धुलो र इँटाको कर तथा शुल्क सङ्कलन कार्य र गाउँपालिका क्षेत्र भई निकासी हुने दहतर बहत्तर खानीजन्य पदार्थको शुल्क सङ्कलन कार्य गाउँपालिकाका कर्मचारीहरू खटाई वा ठेक्का बन्दोबस्त मार्फत अनुसूची 16मा उल्लेख भए बमोजिम गर्न सकिनेछ। 2 उपदफा 1 बमोजिम ढुङ्गा, गिटी, बालुवा, माटोजन्य वस्तुहरू बिक्री कर असुल गर्नका लागि राजस्व परामर्श समितिको सिफारिसमा कार्यपालिकाले न्यूनतम ठेक्का रकम कायम गरी राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गरी खुल्ला बोलपत्रको माध्यमबाट ठेक्का बढाबढ गर्नुपर्ने छ। यसरी पटक पटक सूचना गर्दा समेत कुनै बोलपत्र पेश हुन नआएमा कार्यपालिकाले आवश्यक ठानेको रकम न्यूनतम ठेक्का अङ्कमा घटाई पुनः बोलपत्र आह्वान गरी ठेक्का बन्दोबस्त गर्नुपर्नेछ। 3 उपदफा 1 र 2 बमोजिम बिक्री कर सङ्कलन गर्ने प्रयोजनका लागि ठेक्का बन्दोबस्त नभएसम्मका लागि गाउँपालिका आफैले अमानतमा रकम सङ्कलन गर्न सक्नेछ। साथै ठेक्का बन्दोबस्त नभएको अवस्थामा समेत गाउँपालिकाले अमानतमा बिक्री कर सङ्कलन गर्न सक्नेछ। 4 यस गाउँपालिका क्षेत्रभित्र कृषि तथा आवास प्रयोजनका लागि जग्गा मिलाउँदा निस्केको ढुङ्गा, बालुवा तथा माटोजन्य वस्तुहरूलाई अनुसूची 15मा उल्लेख भए बमोजिम बिक्री तथा निकासी कर लिन सक्नेछ। 17 निजी जग्गा सम्याउने तथा माटो निकासी। थाक्रे गाउँपालिकाभित्र निजी जग्गा सम्याई माटो निकासी गर्दा सामान्य माटो अनुसूची 15 को कमेरो माटो प्रति घनफिट रु 5 का निकासी गर्न सकिनेछ। जग्गा सम्याउन अनुमतिका लागि कार्यपालिकाले आवश्यक शर्तहरू तोक्नेछन्। 18 आन्तरिक आयको ठेक्का बन्दोबस्त। 1 आर्थिक वर्ष 2083-84 को लागि आन्तरिक आय सम्बन्धी ठेक्का नम्बर 1, 2 र 3 को लागि विद्युतीय बोलपत्र इबिडिङ मार्फत प्रकाशित दर र ठेक्का बन्दोबस्ती गर्ने कार्य यसै ऐन अनुसार गरिएको मानिनेछ। साथै अब 2084-85 को 2083-84 हुनुपर्ने यो 85 को दहतर बहत्तर स्वीकृत खानीजन्य पदार्थको आन्तरिक आय सम्बन्धी ठेक्का यसै ऐन अनुसार लगाउन सकिनेछ। 19 क्रसरहरूको अभिलेखीकरण सम्बन्धी व्यवस्था। यस गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका तथा हालसम्म गाउँपालिकाको कार्यालयमा व्यवसाय अभिलेखीकरण नगरिएका क्रसरहरूले 2083 पुस मसान्तसम्म कार्यालयमा व्यवसाय अभिलेखीकरण गरेमा यस ऐनको अनुसूची 4 बमोजिम अघिल्लो 4 आर्थिक वर्षको राजस्व रकम तिरी अभिलेखीकरण गर्न सकिनेछ। 2 उपदफा 1 बमोजिम अभिलेखीकरण गरिएका क्रसरहरूलाई गाउँपालिकाको कार्यालयबाट सञ्चालन अनुमति दिएको मानिने छैन। 20 दण्ड जरिवाना। यस ऐन तथा अन्य प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने कर्तव्य भएका व्यक्ति वा सङ्घ संस्थाले गाउँपालिकाले निर्धारण गरेको कर शुल्क तथा महसुल तोकिएको समयमा भुक्तानी नगरेमा अनुसूची 17मा उल्लेखित दरमा दण्ड जरिवाना लगाई असुल उपर गर्न सकिनेछ। 21 कर छुट। यस ऐन बमोजिम वार्षिक रूपमा तिर्नुपर्ने करहरू गाउँ सभाले अनुमोदन गरी कर छुट दिन सक्नेछ। अन्यको हकमा यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। 22 कार्यविधि बनाउन सक्ने। यस ऐनको उल्लेख कार्यान्वयन गर्नका लागि गाउँपालिकाले आवश्यक कार्यविधि वा निर्देशिका बनाई लागू गर्न सक्नेछ। 2 उपदफा 1 बमोजिम बनेको कार्यविधि वा निर्देशिका गाउँ कार्यपालिकाबाट स्वीकृत भए पश्चात लागू हुनेछ। 23 प्रचलित कानुन बमोजिम हुने। यस ऐनमा उल्लेख गरिएका विषयहरूमा यसै बमोजिम र उल्लेख नभएका विषयहरूमा प्रचलित कानुन बमोजिम हुनेछ। 24 खारेजी र बचाउ। साबिकमा थाक्रे गाउँपालिकाले लागू गर्दै आएका व्यवसायहरू यस ऐनसँग प्रतिकूल देखिएमा प्रतिकूल भएको हदसम्म खारेज हुनेछन्। अब म यस विधेयक पारितका लागि सभा अध्यक्ष समक्ष पेश गर्दछु।
धन्यवाद आदरणीय उपाध्यक्षज्यू। भर्खरै उपाध्यक्षज्यूबाट थाक्रे गाउँपालिका गाउँसभाको 19औं अधिवेशनमा यो सम्मानित सभामा प्रस्तुत भएको आर्थिक विधेयक उप परामर्शको लागि सम्पूर्ण सभासदज्यूहरूलाई अनुरोध गर्दै।
गरिमामय 19औं गाउँसभा समक्ष आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ। यस ऐतिहासिक अवसरमा नेपालको राजनीतिक रूपान्तरण, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नागरिक अधिकारका लागि भएका सम्पूर्ण क्रान्ति एवं आन्दोलनहरूलाई म स्मरण गर्न चाहन्छु। 2007 सालको क्रान्ति, 2046 सालको जनआन्दोलन, 2052 सालदेखि सुरु भएको 10 वर्षीय महान जनयुद्ध, 2062-63 को ऐतिहासिक जनआन्दोलन लगायत न्यायपूर्ण सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते, बेपत्ता र अपाङ्गता भएका आदरणीय योद्धाहरूप्रति उच्च केवल अङ्कहरूको सङ्गालो मात्र होइन, यो सिङ्गो थाक्रेवासीको हित, आशा र भरोसालाई केन्द्रबिन्दुमा राखी तयार गरिएको समृद्धिको मार्गचित्र हो। यसलाई नेपालको संविधानले प्रतिभूत गरेका मौलिक हक, सङ्घीय सरकारको 16औं आवधिक योजना, दिगो विकास लक्ष्य, बागमती प्रदेश सरकारले नीतिगत मार्गदर्शन र थाक्रे गाउँपालिका 25 वर्ष दीर्घकालीन रणनीतिक योजना एवं आवधिक योजनाको जगमा उभिएर वार्षिक नीति तथा कार्यक्रमलाई मूर्त रूप दिने सशक्त दस्तावेजका रूपमा प्रस्तुत गरेको छु। बजेट तर्जुमा गर्दा गाउँपालिकाको दीर्घकालीन सोच र उपलब्ध स्रोत साधनबीच वैज्ञानिक सन्तुलन कायम गर्ने प्रयास गरिएको छ। यस प्रक्रियामा हाम्रा आदरणीय जनप्रतिनिधिहरू, निजी क्षेत्र, नागरिक समाज, विषयविज्ञ र आम थाक्रेवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त सुझावहरूलाई मार्गदर्शनको रूपमा लिएको छु। विकासप्रतिको जनचाहना र आन्तरिक राजस्व परिचालनको सीमित दायरालाई ध्यान दिँदै सीमित स्रोतका बीच नागरिकका असीमित आवश्यकताहरूलाई कुशलतापूर्वक सम्बोधन गर्ने चुनौती हाम्रो सामु रहेको छ। त्यसैले उपलब्ध स्रोत साधनलाई अधिकतम प्रतिफल दिने क्षेत्रलाई ध्यान पुर्याएर बजेट तर्जुमा गरेको छु। सभाध्यक्षज्यू, सीमित बजेटबाट नागरिकका असीमित मागहरू पुरा गर्नु पक्कै पनि सहज छैन। म यस सम्मानित सभा समक्ष एउटा यथार्थ साझा गर्न चाहन्छु। गत आर्थिक वर्षका आर्थिक क्षेत्रमा देखिएका शिथिलता र हाम्रो आन्तरिक राजस्व सङ्कलनमा आएको सङ्कुचनका कारण विगतमा स्वीकृत कतिपय महत्त्वपूर्ण योजनाहरूलाई हामीले चाहेर पनि पूर्ण रूपमा कार्यान्वयन गर्न सकेनौँ। यस परिस्थितिलाई आत्मसात गर्दै आगामी वर्षका लागि हचुवाका भरमा नयाँ योजना थप्नुभन्दा विगतका अधुरा र क्रमगत योजनाहरूलाई तार्किक निष्कर्षमा पुर्याउन स्रोतको शून्यता तथा जनसरोकारका अति आवश्यक योजनाहरूलाई प्राथमिकीकरण गरी बजेट विनियोजन गरेको छु। दिगो शान्ति, सुशासन, विकास, समृद्धिको आकांक्षा पुरा गर्न सङ्घीय शासन व्यवस्था अवलम्बन गरिएसँगै थाक्रे गाउँपालिका स्थापनाको 9 वर्ष पुरा भइसकेको छ। यस अवधिमा हामीले स्थानीय सरकारका रूपमा आर्थिक, सामाजिक पूर्वाधारका क्षेत्रमा थुप्रै सुधारका आधारशिलाहरू निर्माण गरेका छौँ। गाउँपालिकाको निर्णय प्रक्रियामा आम नागरिकको सहज पहुँच र अर्थपूर्ण सहभागिता सुनिश्चित भएको छ। थाक्रे गाउँपालिकाप्रति नागरिकको अपनत्व दिनानुदिन बलियो बन्दै गएको छ। हिजोका दिनमा वञ्चितीकरणमा परेका समुदायका नागरिकले आज राज्यको उपस्थिति महसुस गर्दै सम्मानजनक सामाजिक जीवनको प्रत्याभूति पाइरहेका छन्। सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै सिंहदरबारको अधिकारलाई वास्तविक रूपमा जनताको घर दैलोसम्म पुर्याउने हाम्रो लक्ष्यमा आशातीत प्रगति भइरहेको कुरा म गौरवका साथ निवेदन गर्न चाहन्छु। सभाध्यक्षज्यू, अब म यस बजेटका मुख्य उद्देश्य र प्राथमिकतालाई सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। यस बजेटले थाक्रेको मुख्य आर्थिक मेरुदण्डका रूपमा रहेको कृषि तथा पशुपालन क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण मार्फत आम किसानको जीवनस्तरमा गुणात्मक वृद्धि गर्ने लक्ष्य राखेको छ। हामीले प्रविधिमा आधारित छिटो र गुणस्तरीय सेवा प्रवाह मार्फत स्थानीय तहमा सुशासनको पूर्ण अभिवृद्धि गर्ने सङ्कल्प लिएका छौँ। गाउँपालिकाको आर्थिक विकासलाई टेवा पुग्ने गरी दिगो, सुरक्षित र आधुनिक भौतिक पूर्वाधारको विकास गर्दै उपलब्ध स्रोत र साधनलाई समन्वयित ढङ्गले परिचालन गरिनेछ। यसबाट आम नागरिकको गाँस बासको न्यूनतम आवश्यकता सुनिश्चित भई गरिबी न्यूनीकरणमा ठोस योगदान पुग्नेछ। उत्पादनमा वृद्धि गर्दै स्थानीय स्तरमै व्यापक रोजगारीका अवसरहरू सिर्जना गर्न र दिगो विकासका लक्ष्यहरूलाई समयमै पुरा गर्न यो बजेट प्रतिबद्ध छ। कृषि, दिगो पर्यटन तथा यातायात पूर्वाधारको एकीकृत विकास मार्फत आधुनिक समुन्नतिको आधार तयार गरिनेछ। सूचना र आधुनिक सञ्चार प्रविधिको समुचित प्रयोग गरी समयानुकूल डिजिटल विकास प्रणाली अवलम्बन गरिनेछ भने वन, वातावरण तथा विपद व्यवस्थापनमा पर्यावरणीय मैत्री विधिलाई प्रयोग गरी एक स्वच्छ र हरियाली पालिकाको स्थापना गरिनेछ। सभाध्यक्षज्यू, हाम्रो सीमित स्रोत साधन र असीमित चाहनाहरूका बीच सन्तुलन कायम गर्ने आगामी आर्थिक वर्षका लागि मैले केही महत्त्वपूर्ण प्राथमिकताहरू निर्धारण गरेको छु। बजेटका प्राथमिकताका क्षेत्रहरू। विगतका आर्थिक वर्षहरूमा आन्तरिक राजस्व सङ्कुचनको कारण कार्यान्वयन हुन नसकेका अधुरा, क्रमागत तथा सिर्जना भइसकेका दायित्व भएका योजनाहरूलाई तार्किक निष्कर्षमा पुर्याउन बजेट विनियोजनमा पहिलो प्राथमिकता दिइनेछ। कृषिको आधुनिकीकरण, पशुपालन क्षेत्रको सुदृढीकरण, किसान मैत्री बजारीकरण गरी पालिकालाई उत्पादनमा आत्मनिर्भर बनाइनेछ र खाद्य सुरक्षा सुनिश्चित गरिनेछ। सामुदायिक विद्यालयहरूको भौतिक र डिजिटल पूर्वाधार विकास गर्दै बालबालिकाहरूका लागि गुणस्तरीय प्राविधिक तथा व्यावहारिक शिक्षा सुनिश्चित गर्न पर्याप्त बजेट विनियोजन गरिएको छ। आम नागरिकको स्वास्थ्य अधिकार रक्षाका लागि स्वास्थ्य संस्थाहरूको स्तरोन्नति, आवश्यक औषधिको उपलब्धता र प्रविधि मैत्री स्वास्थ्य सेवा प्रवाहमा विशेष जोड दिइनेछ। महिला, बालबालिका, दलित, जनजाति र अपाङ्ग भएका व्यक्तिहरूको क्षमता विकास, नेतृत्व सुदृढीकरण र सामाजिक संरक्षणका लागि ठोस कार्यान्वयनहरू अगाडि बढाइनेछ। स्थानीय स्तरका विवादहरूलाई छिटो र न्यायपूर्ण ढङ्गले निरूपण गर्न र न्यायिक समितिको क्षमता अभिवृद्धि गर्दै गाउँ तहसम्म कानुनी सचेतना र प्रविधि विधिको शासन बलियो बनाउनेछ। विकास र वातावरणीय बीच सन्तुलन कायम गर्दै पालिकाका रणनीतिक सडक, खानेपानी र अन्य आवश्यक भौतिक पूर्वाधारहरूलाई दिगो र गुणस्तरीय रूपमा निर्माण गरिनेछ। गाउँपालिका र वडाका सेवाहरूलाई पूर्ण रूपमा प्रविधि मैत्री र पारदर्शी बनाउन सूचना प्रविधिको विस्तार गरिनेछ, जसले सुशासन र दायित्व उत्तरदायित्वलाई थप मजबुत बनाउनेछ। नेपाल सरकारका बागमती प्रदेश सरकारको आर्थिक नीतिगत पूर्ण तालात्मकता कायम गर्दै साझा अधिकारका कार्यक्रमहरू र ठूला समपूरक योजनाहरूका लागि साझेदारी बजेटको सुनिश्चितता गरिएको छ। गाउँपालिकाको 25 वर्षे रणनीतिक योजनाको मार्गदर्शन र प्रत्येक वडा कार्यालय एवं जनस्तरबाट माग भइआएका वास्तविक योजनाहरूको जगमा टेकेर समन्वयित विकासको सुनिश्चितता गरिनेछ। गाउँपालिकाको आर्थिक सञ्चालनलाई पारदर्शी, मितव्ययी र जवाफदेही बनाउन आर्थिक प्रशासन र बेरुजी फर्स्यौट प्रणालीलाई थप चुस्त र सुदृढ बनाइनेछ। स्थानीय बेरोजगार युवाहरूलाई रोजगारीसँग जोड्न रोजगार कार्यक्रम र श्रममूलक आयोजनाहरूलाई एकीकृत रूपमा पहिचान गरी पालिकाभित्रै रोजगारीका अवसरहरू बढाइनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र सिपमूलक बनाउन तथा रेमिट्यान्सको सही सदुपयोगका लागि सामी कार्यक्रम मार्फत परामर्श, वित्तीय साक्षरता र सिप विकासका कार्यक्रमहरूलाई प्रभावकारी बनाइनेछ। आदरणीय सभा अध्यक्षज्यू एवं गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आव 2082-83 को हालसम्मको प्रगति विवरण पेश गर्दछु। चालु आवको मिति 2083 3/9 गतेसम्मको आम्दानी तथा खर्चको यथार्थ विवरण यस प्रकार रहेको छ। चालु आर्थिक वर्षमा आर्थिक विकास क्षेत्रतर्फ विनियोजित रकम रु 9,90,99,000 मध्ये रु 2,21,04,353 मात्र खर्च भएको छ। यो विनियोजित रकमको 22.31% हुन आउँछ। सामाजिक विकासतर्फ 37,57,85,000 विनियोजित गरिएकोमा रु 26,39,786 मात्र खर्च भएको छ। यो विनियोजित रकमको 69.2% हुन आउँछ। पूर्वाधार विकासतर्फ रु 33,25,67,000 विनियोजन गरिएकोमा रु 13,41,71,542 मात्र खर्च भएको छ। यो विनियोजित रकमको 40.34% हुन आउँछ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ रु 3,14,25,000 विनियोजन गरिएकोमा रु 92,50,134 मात्र खर्च भएको छ। यो विनियोजित रकमको 29.44% हुन आउँछ। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ रु 16,27,08,000 विनियोजन गरिएकोमा रु 8,26,36,847 मात्र खर्च भएको छ। यो विनियोजित रकमको 50.79% हुन आउँछ। समग्रमा आम्दानी र खर्च शीर्षकमा विनियोजन भएको कुल रकमको हालसम्मको खर्च 50.73% रहेको छ। सभाका सभाध्यक्षज्यू एवं गाउँसभाका सदस्यज्यूहरू, अब 83-84 को अनुमानित आय देय बमोजिम प्रस्तुत गर्दछु। सङ्घीय सरकार, बागमती प्रदेश सरकार र आन्तरिक आय समेत गरी आगामी आव 2083-84 का लागि जम्मा रु 84,08,29,000 अनुमानित आय प्रस्ताव गरिएको छ। जसमध्ये क सङ्घीय सरकारबाट प्राप्त हुने अनुमानित आय सङ्घीय वित्तीय समानीकरण अनुदानतर्फ रु 15,03,03,00,000, सङ्घीय राजस्व बाँडफाँडबाट रु 9,24,47,000, सङ्घीय विशेष अनुदानबाट रु 45 लाख, सङ्घीय समपूरक अनुदानबाट रु 26 लाख र सङ्घीय सशस्त्र अनुदानतर्फ रु 23 करोड 90 लाख गरी सङ्घीय सरकारबाट जम्मा रु 48,88,47,000 प्राप्त हुने अनुमान छ। बागमती प्रदेश सरकारबाट प्राप्त हुने अनुमानित आय बागमती प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रकम रु 1,45,23,000, प्रदेश राजस्व बाँडफाँडबाट रु 3,57,32,950, प्रदेश विशेष अनुदानबाट रु 70 लाख, प्रदेश समपूरक अनुदानबाट रु 1,60,00,000 र प्रदेश सशक्त अनुदानतर्फ रु 1,57,98,000 गरी जम्मा रु 8,90,53,950 प्राप्त हुने अनुमान छ। ग। आन्तरिक आयतर्फ स्थानीय राजस्व बाँडफाँड, बेरोजु असुली, अन्य सेवा शुल्क तथा बिक्री र अन्य क्षेत्रको आय लगायतबाट जम्मा रु 26,29,28,050 अनुमान गरिएको छ, जसबाट पालिकाको कुल आय अनुमानित रु 84,08,29,000 पुग्नेछ। अब म यस गाउँपालिकाको आगामी आव 2083-84 को विषयगत क्षेत्रमा विनियोजन गरिएको अनुमानित आय विवरण, व्यय विवरण यस सम्मानित सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। सङ्घीय सरकारको बागमती प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान र समपूरक अनुदानको रकम सम्बन्धित शीर्षकमै खर्च हुने व्यवस्था मिलाएको छु। गाउँपालिकाको प्रशासनिक खर्च राजस्व बाँडफाँड र आन्तरिक स्रोतबाट बेहोर्ने गरी व्यवस्था मिलाएको छु। प्रशासनिक खर्चलाई न्यूनीकरण गर्दै पुँजीगत खर्च बजेट वृद्धि गर्ने प्रयत्न गरेको छु। जम्मा बजेट रु 84,08,29,000 मध्ये चालु खर्चतर्फ कुल बजेटको 48.53% हुन आउने रकम रु 40,80,84,314 र पुँजीगततर्फ कुल बजेटको 51.47%ले हुन आउने रकम रु 43,27,74,686 विनियोजन गरेको छु। सङ्घीय सरकार र बागमती प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान र समपूरक अनुदानको रकम सम्बन्धित शीर्षकमै खर्च हुने व्यवस्था मिलाएको छु। गाउँपालिकाको प्रशासनिक खर्च राजस्व बाँडफाँड र आन्तरिक स्रोतबाट बेहोर्ने गरी व्यवस्था मिलाएको छु। प्रशासनिक खर्चलाई न्यूनीकरण गर्दै पुँजीगत खर्चतर्फ बजेट वृद्धि गर्ने प्रयत्न गरेको छु। जम्मा बजेट रु 84,08,29,000 मध्ये चालु खर्चतर्फ कुल बजेटको 48.53% हुने आउने रकम रु 40,80,54,314 र पुँजीगततर्फ हुन आउने 51.7% आउने रकम 43,27,74,686 विनियोजन गरेको छु। जसमध्ये आर्थिक विकासतर्फ 7,70,000, सामाजिक विकासतर्फ रु 34,86,80,000, पूर्वाधार विकासतर्फ रु 25,345,000, कार्यालय सञ्चालनतर्फ प्रशासनिक खर्चतर्फ रु 14,47,68,000 र सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ रु 2,99,66,000 विनियोजन गरिएको छु। आदरणीय सभाध्यक्षज्यू, आगामी आर्थिक वर्ष 2083-84 को लागि विनियोजन गरिएको कुल बजेट रकम रु 84,08,29,000 रुपियाँको क्षेत्रगत विवरण पेश गर्दछु। आर्थिक विकास 7,70,000, कृषि 2,24,85,000, उद्योग 50 लाख, पर्यटन 1,02,00,000, सिँचाइ 1,40,50,000, पशुपन्छी विकास 1,83,35,000, सामाजिक विकास 34,56,80,000, शिक्षा 25,64,39,000, स्वास्थ्य 5,81,51,000, खानेपानी तथा सरसफाइ 1,64,23,000, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण 1,10,00,000, सामाजिक सुरक्षा तथा संरक्षण 36,67,000, पूर्वाधार विकास 25,03,45,000, यातायात पूर्वाधार 19 करोड 19 करोड 70 लाख, भवन आवास तथा सहरी विकास 2 करोड 95 लाख 75 हजार, ऊर्जा 18 लाख, सम्पदा पूर्वाधार 1 करोड 61 लाख 50 हजार, सञ्चार तथा सूचना प्रविधि 58 लाख 20 हजार, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र 2 करोड 99 लाख 66 हजार, विपद व्यवस्थापन 1 करोड 88 लाख 48 हजार, श्रम तथा रोजगारी 31 लाख 2 हजार, कानुन तथा न्याय 14 लाख 4 हजार, तथ्याङ्क प्रणाली 14 लाख, गरिबी निवारण 46 लाख, प्रशासन प्रणाली 44 लाख, वित्तीय सुशासन 22 लाख 12 हजार, कार्यालय सञ्चालन तथा प्रशासनिक 14 करोड 47 लाख 68 हजार, जम्मा 84 करोड 8 लाख 29 हजार। सभाध्यक्षज्यू एवं गाउँसभाका सदस्यज्यूहरू, अत्यन्त अन्त्यमा आगामी आर्थिक वर्ष 2083-84 को लागि थाङ्ग्रे गाउँपालिकाको वार्षिक बजेट तर्जुमा एवं ऐतिहासिक सन्दर्भमा महत्त्वपूर्ण मार्गदर्शन एवं सहयोग पुर्याउनु हुने गाउँपालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, विभिन्न विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू एवं सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। साथै यो बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा प्रत्यक्ष एवं परोक्ष रूपमा अहोरात्र खटिनु भएका गाउँपालिका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूप्रति विशेष धन्यवाद एवं धन्यवाद ज्ञापन गर्दछु। बजेट निर्माणको प्रक्रियामा आफ्नो क्षेत्रबाट अमूल्य सुझाव र परोक्ष सहयोग पुर्याउनु हुने आदरणीय राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी मित्रहरू, सुरक्षा निकायका एवं सम्पूर्ण क्षेत्र सम्पूर्ण थाङ्ग्रेवासी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सरकार सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। बजेट निर्माण गर्नु आफैमा महत्त्वपूर्ण पक्ष हो, तर यसको वास्तविक सफलता यसको समन्वयिक र प्रभावकारी कार्यान्वयनमा निर्भर रहन्छ। तसर्थ यस बजेटको सफल कार्यान्वयनतर्फ थाङ्ग्रे गाउँपालिकाको समृद्धि र सुशासन कार्यकाममा गर्नका लागि यहाँहरू सबैको महत्त्वपूर्वक तथा साथ सहयोग र दृढ प्रतिबद्धताको अपेक्षा गर्दछु। साथै म यस बजेट वक्तव्य सभा अध्यक्ष समक्ष पेश गर्दछु।
भर्खरै थाङ्ग्रे गाउँपालिका गाउँसभाको 19औं यो गरिमामय अधिवेशनमा थाङ्ग्रे गाउँपालिकाको आर्थिक वर्ष 83-84 को विनियोजन विधेयक प्रस्तुत गर्नुभएको छ। यो सम्मानित सभा समक्ष यो विनियोजन विधेयकमा यहाँको परामर्श सुझावको लागि समय उपलब्ध गराउँछु। यहाँका जिज्ञासा, सल्लाह, सुझाव 10 मिनटभित्र यो सभा समक्ष प्रस्तुत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। यसको पक्षमा रहनु उनीहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहनु उनीहरूले हुन्न भन्नुहोस्। यो सब भर्खर यो सम्मानित सभा समक्ष उपाध्यक्षले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 83-84 विनियोजन विधेयकको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएको हुँदा भर्खरै यो सम्मानित सभामा थाङ्ग्रे गाउँपालिकाका उपाध्यक्षले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2083-84 विनियोजन विधेयक सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। अब म यो सम्मानित सभा समक्ष गाउँपालिकाको उपाध्यक्षज्यूलाई न्यायिक समितिको प्रतिवेदन प्रस्तुत गर्नको लागि अनुमति दिन्छु।
बाट र सरचार कार्यविधि तय गरेको छ। उक्त प्रावधान बमोजिम थाक्रे गाउँपालिकाले न्यायिक समिति सम्बन्धी कार्यविधि ऐन 2074, विवाद निरूपण ऐन 2077 र मेलमिलाप केन्द्र व्यवस्थापन कार्यविधि 2078 बनाई कार्यान्वयन गर्दै आइरहेको छ। न्यायिक समितिमा दर्ता भएका विवादहरू मेलमिलापको माध्यमबाट समाधान गर्न 47 जना मेलमिलापकर्ताहरू सूचीकृत रहेका छन्। यस थाक्रे गाउँपालिकाको न्यायिक समितिमा आर्थिक वर्ष 2082-83बाट न्यायिक समिति समक्ष दर्ता भई जिम्मेवारी सरेर आएको 21वटा विवादमा 18वटा फैसला गरी बाँकी 3वटा विवादहरू विचाराधीन रहेका छन्। चालु आर्थिक वर्ष 2082-83मा 48वटा विवादहरू दर्ता भएकामा यस न्यायिक समितिबाट 10वटा निवेदन उप मेलमिलाप र 27वटा फैसला भई हाल 11वटा विवादहरू विचाराधीन रहेका छन्। न्यायिक समितिमा दर्ता भएका विवादहरूको मिलापत र फैसलाको माध्यमबाट विवादको निरूपण, नियमित कानुन परामर्श लगायत काम गर्दै आइरहेको छ। थाक्रेवासीको न्यायमा सहज पहुँच र विवादको दिगो समाधानका लागि स्थानीय तहमा रहेको न्यायिक समिति एउटा उत्तम विकल्पको रूपमा रहेको छ। अब म आर्थिक वर्ष 2082-83 को न्यायिक समितिमा प्रगति, न्यायिक समितिको वार्षिक प्रगति प्रतिवेदन पारितका लागि सभा अध्यक्ष समक्ष पेश गर्दछु।
धन्यवाद उपाध्यक्षज्यू। भर्खरै यो सम्मानित सभा समक्ष आर्थिक वर्ष 82-83मा भएका न्यायिक समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यो प्रतिवेदन उप यहाँका सल्लाह सुझावको लागि म यहाँलाई समय। प्रतिवेदनको पक्षमा रहनुहुनेहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहनेहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनेको हुँदा सम्मानित सभा समक्ष प्रस्तुत भएको आर्थिक वर्ष 82-83 को न्यायिक समितिको वार्षिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। त्यसै गरी यो सम्मानित सभा समक्ष आर्थिक वर्ष
वस्तु प्रस्ताव पेश गर्दछु। विगत देखा गाउँपालिकाका अनियमित सैद्धान्तिक पेशकी र असुल उप गर्नुपर्ने बेरुजु फर्च्यौट हुन बाँकी रहेका छन्। गाउँपालिकामा सुरु सुरुका वर्षमा ऐन कानुन निर्माण नभइसकेका, कर्मचारीका अभाव, स्थानीय तहको कमजोर क्षमता आदि जस्ता कारणले बेरुजुको रकम बढी भएको र त्यस्तो बेरुजु रकम फर्च्यौट नहुँदा प्रत्येक वर्ष बेरुजु रकम बढ्दै जाँदा बेरुजु रकम थपिँदै गएको छ। सुरु सुरुका वर्षमा बेरुजु फर्च्यौट गर्ने तौर तरिका समेत थाहा नभएर बेरुजु फर्च्यौट हुन सकेन। महालेखा परीक्षकबाट पनि कुनै वर्ष एकै प्रकृतिका कार्यलाई बेरुजु लेख्ने र कुनै वर्ष नलेख्ने हुँदा बेरुजु कम गर्ने विधिमा समेत एकरूपता कायम भएन, जसका कारण बेरुजु रकम बढी हुन गयो र उक्त बेरुजु रकम उपभोक्ता समिति, ठेकेदार, जनप्रतिनिधि, कर्मचारी आदिका थाप्लामा थोपरिन गएको छ। केही रकम अनावश्यक दोषी बन्नुपर्ने अवस्था समेत छ। त्यसैले यस पालिकाको विगत वर्षदेखिका विभिन्न प्रकृतिका बेरुजुलाई अनुसूची बनाएर अध्ययन गरी कार्यपालिकामा छलफल गरी फर्च्यौटका लागि सम्मानित सभामा पेश गर्दछु। उल्लेखित शीर्षकगत बेरुजु फर्च्यौट हुँदा गाउँपालिका वा राज्यको कुनै आर्थिक हानि नोक्सानी नहुने र गाउँपालिका तथा गाउँपालिका अन्तर्गत कायम गर्ने उपभोक्ता समिति, ठेकेदार लगायत सम्बन्ध पक्षको दायित्व कम हुने जानकारी सम्मानित सभालाई जानकारी गराउँदछु। म यस सभा अध्यक्ष समक्ष बेरुजु फर्च्यौटको प्रस्ताव पेश गर्दछु।
धन्यवाद उपाध्यक्षज्यू। भर्खरै यो सम्मानित सभा समक्ष उपाध्यक्षले प्रस्तुत गर्नुभएको लेखा समितिबाट आएको बेरुजु फर्चेट सम्बन्धी प्रस्तावमा छलफलको लागि सम्मानित सभासदहरूलाई समय उपलब्ध गराउँछु।
सभा समक्ष पेश गर्दछु। स्थानीय सञ्चित कोषको सञ्चालन तथा व्यवस्थापन, बजेट तर्जुमा निकासा तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक क्रियाकलापलाई नियमित र व्यवस्थित गरी वित्तीय व्यवस्थापन प्रणालीलाई पारदर्शी, नतिजामुखी तथा उत्तरदायी बनाउने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले स्थानीय सरकार सञ्चालन ऐन 2047 को दफा 102 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 61 बमोजिम थाक्रे गाउँपालिकाको 19औं अधिवेशनमा यो विधेयक प्रस्तुत गरिएको छ। यस विधेयकको नाम थाक्रे गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 रहेको छ। यो विधेयक प्रमाणीकरण भए पश्चात प्रारम्भ हुनेछ। अब म यस विधेयकलाई सभा अध्यक्ष समक्ष पेश गर्दछु।
धन्यवाद उपाध्यक्षज्यू। भर्खर यो सम्मानित सभा समक्ष आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक 2083 उपाध्यक्षज्यूबाट प्रस्तुत भएको छ। यो विधेयकमा छलफलको लागि सम्मानित सभा समक्ष म प्रस्तुत गर्दछु। यहाँहरूको सल्लाह सुझावको अपेक्षा सहित यो विषय टेबल गर्न चाहन्छु। सम्पूर्ण सभाका सभासदज्यूहरू, सदस्यज्यूहरू, भर्खरै यो सम्मानित सभा थाक्रे गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशनमा उपाध्यक्षज्यूबाट प्रस्तुत गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक 2083 म यसलाई निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। यो प्रस्तावित विधेयकको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। भर्खर यो सम्मानित सभा समक्ष उपाध्यक्षले प्रस्तुत गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्ध व्यवस्थापन गर्न बनेको विधेयक 2083 को पक्षमा रहने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्छ हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएको हुँदा थाक्रे गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशनमा उपाध्यक्षज्यूबाट प्रस्तुत गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सभाका सभासदज्यूहरू, आदरणीय गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पहिलो कार्यकालमा निर्वाचित आदरणीय उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, सम्पूर्ण सभासदज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार महानुभावहरू, यहाँहरू सबैप्रति हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले यो प्रस्तावित आर्थिक वर्ष 2083-84 नीति कार्यक्रममा सक्रियतापूर्वक सहभागिता जनाउँदै सल्लाह र सुझावसहित यसलाई परिष्कृत गर्नको लागि सुझाव दिनुभएको छ। यहाँ सबैप्रति आभार धन्यवाद दिन चाहन्छु। त्यो सँगै आर्थिक विधेयक, विनियोजन विधेयक, न्यायिक समितिको प्रतिवेदन र आर्थिक विधेयक लेखा समितिबाट आएको बेरोजी फर्चोट सम्बन्धी विधेयक, फर्चोट सम्बन्धी कार्यक्रम र सँगसँगै विधि सँगसँगै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्ध व्यवस्थापन गर्न बनेको विधेयकको बारेमा पालिकाको आर्थिक वर्ष 83-84 मा हामीले गर्नुपर्ने काम, हाम्रा जिम्मेवारी, त्यसलाई व्यवस्थापन, त्यसको बजेट, त्यसको पारदर्शिता, त्यसको सुनिश्चितता सबै दायित्व हामीमा छ। त्यसलाई पुरा गर्नका लागि हामी सबैको मन, वचन र कर्मको उत्तिकै सहयोगको अपेक्षा छ वा आवश्यक छ। त्यसै कारणले हामी सबै लागेर सबैले उत्तिकै जिम्मेवारी वहन गर्दै, आफ्नो जिम्मेवारी पुरा गर्दै यसलाई यो नीति कार्यक्रमलाई पुरा गर्ने, यो बजेटलाई कार्यान्वयन गर्ने, यी विधेयकहरूलाई सही तरिकाले व्यवस्थापन गर्ने दायित्वमा हामी सबैको सक्रिय सहभागिता रहनेछ भन्ने कुरा हामीले अपेक्षा राख्न चाहन्छौँ। र सँगसँगै यो कार्यक्रमलाई व्यवस्थित रूपमा आजका दिन सभा सञ्चालन गर्दा भएका कमजोरीहरूलाई आत्मसात गर्दै भोलि व्यवस्थापन गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै नीति कार्यक्रम बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय निर्वाचित जनप्रतिनिधिज्यूहरू, पूर्व निर्वाचित जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासनिक अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रहरू लगायत पूर्व जनप्रतिनिधि सबै राजनीतिक पार्टीका सदस्य नेताहरूको सुझाव, सँगसँगै सहकारी सङ्घ संस्था, पत्रकारहरू, नागरिक समाज सबैप्रति आभार धन्यवाद ज्ञापन गर्दै फेरि पनि यहाँको सहयोग सल्लाहको अपेक्षा र आशासहित यो थाक्रे गाउँपालिका गाउँसभाको 19औं अधिवेशन यही समापन भएको घोषणा गर्छु। धन्यवाद।